परमशिष्यं श्रीधराचार्यसूरे विविधमखविधानैर्मुक्तिनाथं भजन्तं सकलगुणगणाढ्यं योगनिष्ठं च गार्ग्यं कमलनयनवर्यं देशिकं त्वां भजेऽहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। मन्दारमालाकुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवाय च नमः शिवाय। नेपाल जननीं वन्दे वसुधां धर्मधारिणीं सर्वदेवमयीं शान्तां भुवैकुण्ठस्वरूपिणीं। सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। लोकाः समस्ताः सुखिनो भवन्तु। लोकाः समस्ताः सुखिनो भवन्तु। अखिलेश्वर कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु सच्चिदानन्द घन पूर्ण ब्रह्म परमात्मा अनन्तानन्त कोटि सम्पूर्ण जगतका आधार स्वरूप भई बक्सेका सबैका हृदयमा घटघट व्यापी रूपमा धड्कनको रूपमा धड्किनुहुने उनी पूर्ण ब्रह्म परमात्माका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्दै आराध्य देव भगवान पशुपतिनाथका चरण कमलमा कोटि कोटि नमन गर्दै मलाई शिक्षा र दीक्षा दिएर आज यो स्थानसम्ममा पुग्न एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका मेरा परम पूज्य सद्गुरुदेव मुक्तिनाथ बाबाज्यूका चरण कमलमा नमन गर्दै मञ्चमा आसन ग्रहण गरिरहनुभएका जसले आफ्नो सारा जीवन भागवत धर्मको प्रचार प्रसारमा सुम्पिनु भएको छ, जीवनलाई संसारिक कर्ममा मात्रै व्यतीत गर्नु र भगवतमय रूपमा संसारमा रहनुमा धेरै फरक हुन्छ। यस्ता आफ्ना जीवनलाई भगवत सेवामा भागवत धर्मको प्रचारमा सुम्पिनु हुँदै आफ्ना अभियानहरूलाई 108 भागवतको रूपमा अगाडि बढाउँदै 70औं अनुष्ठान समापन गर्दै आज यो पशुपति क्षेत्रको हंस मण्डपमा भइरहेको श्री राम कथामा मञ्चमा आसन ग्रहण गरिरहनुभएका पूज्य 108 श्रीमद् भागवत सत्संकल्प अभियानकर्ता, जसका अभियानका कार्यहरू, जसका अभियानका श्रीमद् भागवत कथाहरू केही समय मैले पनि गर्ने अवसर प्राप्त गरेको छु। नेपालमा एकमात्र यस्ता सन्त जसले नारी शक्तिलाई व्यासमा राखेर शास्त्रका प्रवचनहरू, शास्त्रका ज्ञानहरूलाई समाजमा छर्नुपर्छ, विशेष हरेक क्षेत्रमा, हरेक बारीमा, हरेक भूमिमा जस्तो प्रकारले बिउ रोप्ने कार्य नारीले गरेका हुन्छन्, त्यस्तै प्रकारले धर्मको बीजारोपण पनि नारीबाटै हुनुपर्छ भन्ने भावनाको साथमा नारी शक्तिलाई व्यासमा राखेर श्रीमद् भागवतको आफ्नो 108औं अभियान सम्पन्न गर्ने जसको संकल्प रहेको छ, यस्ता संकल्प गर्दा मुमुक्षु श्री उद्धव भागवत प्रपन्नाचार्यज्यूलाई जोरदार ताली बजाउँदै नमन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी श्री राम कथामा उपव्यास जस्तो महत्त्वपूर्ण भूमिकामा रहेर संस्कृत पाठ पारायणलाई 24,000 श्लोकलाई 9 दिनमा सम्पन्न गर्ने जस्तो महान कार्यको अभिभारा लिनुभएका उपव्यास गुरुज्यू, अन्य गुरुवर्गहरू, कर्ताज्यू र आजका हाम्रा विशेष अतिथि हुनुहुन्छ जो धर्म संस्कार संस्कृतिको संरक्षणको लागि आफ्नो जीवनलाई सुम्पिँदै आफ्नो जीवनको उत्तरार्धसम्ममा पनि आफ्नो जीवनलाई धार्मिक यात्रामै सुम्पिनु भएको छ। विश्व हिन्दू महासंघका अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीज्यू, उहाँलाई पनि जोरदार तालीका साथमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। साथमा मलाई कथा प्रवचनको बीचबीचमा भगवान नाम सङ्कीर्तनमा गान बजानको साथमा सहयोग गर्नुहुने हाम्रा कलाकार बन्धुहरू, आजको यो पावन दिव्य उत्सव नवरात्रको पावन उत्सवमा यस्तो दिव्य कार्यको आयोजना गर्नुभयो। यस कार्यको आयोजना गर्नुहुने विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिका केन्द्रीय अध्यक्ष हाम्रो सागर थापाज्यू लगायतका सम्पूर्ण यस संस्थामा रहनुभएका पदाधिकारीज्यूहरूलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी ओमकार महाअभियान जो यसै कार्यका आयोजक परिवार हुनुहुन्छ, नेपाल झाँक्री सङ्घ, स्वावलम्बी फाउन्डेसन नेपाल, विश्व हिन्दू युवा सङ्घ, अन्तर्राष्ट्रिय महिला समिति अत्यन्तै जागरुक हुनुहुन्छ। यस समितिमा रहनुभएका नारी शक्तिहरू सबैलाई सम्झिन चाहन्छु। त्यसै गरी श्री हिन्दू प्रतिष्ठान नेपाल र पशुपति सेवा विकास संस्था आदि आदि संस्थाद्वारा आयोजना गरिएको यो नवरात्रिय पावन दिव्य अनुष्ठानात्मक कार्यमा जति पनि सहयोगीहरू हुनुहुन्छ सबैलाई स्मरण गर्दै यहाँ भएका कार्य गतिविधिहरूलाई नेपालभरि पुर्याउनुहुने हाम्रा पत्रकार बन्धुहरू, सबै सबै मातृशक्तिहरू, पितृशक्तिहरू र मलाई अत्यन्तै स्नेह गर्नुहुने मेरो अभिभावक हाम्रो हिरा, एकचोटि सबैले प्रेमसँग भनौँ न, राधे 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 राधे, जय श्री राम, जय श्री राम, जय शम्भो, जय शम्भो।
राधे राधे राधे, जय श्री राम, जय श्री राम, जय शम्भो, जय शम्भो,
त्यसै गरी आज हाम्रो सामुमा अत्यन्तै मिठो उद्घोषण गर्नुहुने र तत्काल तत्काल मिठा मिठा शब्दहरूको रचना गरेर लयबद्ध रूपमा हामीलाई श्रवण गराउनुहुने अत्यन्तै आदरणीय दाजु हाम्रो श्रीहरि दाजुको पनि यहाँ आगमन भएको छ। जोरदार तालीका साथमा म मञ्चमै उहाँलाई आसन ग्रहण गर्नका लागि हार्दिक स्वागत गर्न चाहन्छु। भक्तवत्सल भगवानको।
जय।
आज हामी रामकथाको द्वितीय दिवसमा प्रवेश गर्दैछौँ। आउनुहोस्, केही भगवानको नाम सङ्कीर्तनद्वारा आफ्ना वाणीलाई पवित्र पार्दै अनि हामी रामचरित्रमा प्रवेश गर्नेछौँ। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय। सबैले तालीको सेवा। राम।
भगवानको, पशुपतिनाथ भगवानको, मुक्तिनाथ भगवानको, कैलाशपति महादेवको, सीतारामचन्द्र भगवानको, पवनपुत्र हनुमानको, उमापति महादेवको, वैदिक सत्य सनातन धर्मको, प्राणी मात्रको।
जय। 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 जय।
आउनुहोस् अब हामी केही समय श्री राम गाथा श्रवण गर्नेछौँ। नयाँ केही छैन, सबै हामीले जानेको, हामीले सुनेकै गाथा हो। हामीले जानेको र हामीले सुनिरहेका गाथालाई नै बारम्बार सुन्नु छ। किन सुन्नु छ त भन्दा कान बनेको कथा सुन्नको लागि। श्रीमद् भागवतमा भनिएको छ मुहुर मुहुर एउटा शब्द आउँछ, मुहु मुहु। भगवानका कथा जीवनमा कति पटक सुन्नु त? हेर्नु है आमा बाबा, हामी सबै चाहन्छौँ के त भन्दा मुक्ति हो। किन भन्नु त? हामी सबैले चाहने भनेको एउटै तत्त्व हो, त्यो हो मुक्ति। मुक्ति केबाट मुक्ति त भन्दा दुःखबाट मुक्ति। कस्तो दुःखबाट मुक्ति त भन्दा यो संसारमा जन्म लिनु नै सबभन्दा ठुलो दुःखको बाटो हामीले रोजेको। जन्मिनुभन्दा ठुलो दुःखहरू केही छैन। जन्म थिएन भने दुःख थिएन, त्यही भएर जन्म नै सबैभन्दा ठुलो दुःख। जन्म दुःखम जरा दुःखम जाया दुःखम पुनः पुनः अन्तकालम महादुःखम तस्मात् जागृहि जागृहि। सबभन्दा ठुलो दुःखको शुभारम्भ कहाँबाट भयो? हाम्रो जन्मबाट। जाया दुःखम, जन्म दुःख हो भने जन्म पश्चात हामीले जे जति सङ्ग्रह गर्छौँ त्यो सबै सङ्ग्रह पनि दुःखकै कारण हो। आफन्त दुःखको कारण, परिवार दुःखको कारण, धन सम्पत्ति दुःखको कारण, हराउला भन्ने डर, जम्मा कसरी गरौँ भन्ने डर, यसलाई लुकाएर कसरी राखौँ भन्ने डर, परिवारले थाहा पाउलान् कि भन्ने डर, हराउला भन्ने डर, चोर्लान् कि भन्ने डर भने कति दुःख छ हेर्नुहोस् त। जम्मा गर्नु नै दुःखको कारण। जोसँग केही छैन नि त्यो व्यक्ति कति आनन्दले सुतेको हुन्छ बाटोमा, याद गर्नुभएको छ? जोसँग केही छैन त्यो व्यक्तिलाई जति मिठो निद्रा लाग्छ नि, हुने व्यक्तिलाई त्यति मिठो निद्रा औषधिले मात्रै दिन्छ, दबाईले मात्रै दिन्छ। त्यही भएर जन्म दुःखम, जरा दुःखम, वृद्ध अवस्था पनि दुःख हो। बुढेसकाल जति दुःख अवस्थाहरू केही छैन आमा। बरु बच्चालाई त सबैले माया त गर्छन्, सबले माया गर्छन्, कति राम्रो बच्चा हुन्छ, काखमा लिन्छन्, खेलाउँछन्। तर वृद्ध अवस्था भनेको यति कष्टदायी अवस्था हो, यति दुःखदायी अवस्था हो, जसको वर्णन गरेर होइन, जसलाई भोगेर मात्रै अनुभव गर्न सकिन्छ। वर्णन गरेर यसलाई वृद्ध अवस्था दुःख छ भनेर भन्न सकिँदैन। भोग्नेलाई थाहा हुन्छ वृद्ध अवस्था कति कष्टदायी हुन्छ। अन्तकालम महादुःखम, सबैभन्दा दुःखदायी अवस्था भनेको त मृत्युको क्षण हो नि, मृत्युको पल। यो शरीरबाट जब श्वास निस्किने बेला हुन्छ त्यति बेला यति कष्ट हुन्छ, यति कष्ट हुन्छ भनिएको छ। हजारौं हजारौं बिच्छीले डस्दा जति पीडा हुन्छ नि, यो शरीर रूपी पिंजडामा बसेको जीव तत्त्व निस्केर जाँदा त्यति नै पीडा हुन्छ। अन्तकालम महादुःखम, जन्मिएर संसारमा वस्तुलाई जम्मा गरेर संसारबाट जति दुःख भोग गरेका छौँ त्योभन्दा करोडौँ गुणा बढी दुःख त मर्ने बेलामा हुन्छ। त्यही भएर तस्मात् जागृहि जागृहि। सारा संसार भनेको नै के हो त भन्दा दुःखालय। यो दुःखालयमा हामी आएको हुँदा अब जाग जाग, किन जाग त भन्दा अब जागेर आफ्नो कल्याण गर। कल्याण कसरी हुन्छ त भन्दा भगवानको कथा सुनेर हुन्छ। अब कथा सुन, जाग, जागृहि जागृहि। संसार भनेको एउटा के हो? स्वप्न हो। आध्यात्मिक जगत भनेको जागा भएको स्थान हो, जागृत अवस्था हो। त्यही भएर आध्यात्मिक जगतमा आफ्नो जीवनलाई सुम्पिनु र जागा भएर भगवानको कथा श्रवण गर्नु। बारम्बार मुहुर मुहुर बाँचुन्जेल जति समय बाँचिन्छ त्यति समय भगवानको कथा सुन्नु, भगवानको भजन सुन्नु, भगवानको नाम सङ्कीर्तन गर्नु। आउनुहोस् हामी पनि अब एउटा मिठो भगवानको भजनमा आनन्दित हुँदै अनि रामकथामा प्रवेश गर्नेछौँ। रामचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको
जय हो। श्री रामचंद्र भगवान को जय। कितनों के है काज सवारे, राम दुलारे राम है प्यारे,
जय हो।
हाम्रो राम बाबाको उपस्थिति रहेको छ।
राम है चारों,
राम बाबालाई जोरदार ताली बजाउँदै मण्डपमा स्वागत गरौँ। जय होस्।
राम का नाम रट लो मन राम चले